वर्षको अनुभव छ है, उहाँहरूसँग अध्ययन छ। उहाँहरूले चाहिँ अब मलेसियादेखि सुरुवात गर्नुभएको डिएक्सन आफ्नो जब सँगसँगै यो आफ्नो हेल्थलाई पनि सुधारमा ल्याएर, स्वास्थ्यलाई पनि सुधारमा ल्याएर धेरैजना तपाईँ हामी जस्तो पीडितलाई चाहिँ उहाँले चाहिँ नयाँ जीवन दिइसक्नु भएको छ। त्यो कारणले चाहिँ जे आफूले सिकेको छ, जे भोगेको छ होइन, त्यो अनुभव चाहिँ हामीलाई पनि दिइराख्नु भएको छ। यो कुरा चाहिँ हामीले लियौँ भने उहाँहरू जस्तै एक सफल लिडर बनि सकिन्छ है त। उहाँको लागि फेरि पनि जोरदार तालीले धन्यवाद दिउँ। र यसै गरी धेरै भूमिका नबाँधिकन फेरि पनि हामीसँग धेरै लिडर सरहरू हुनुहुन्छ। हाम्रो दुधेबाट हुनुहुन्छ EST, हाम्रो भिम परियार सरको लागि पनि केही आफ्नो अनुभव सर्टकटमा राख्नको लागि चाहिँ welcome गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ है त।
यो चेप्नै सकिँदैन,
यो चेप्नै सकिँदैन, कहाँनिर चेपिदिउँ सर?
हुन्छ हुन्छ, यहीँ राख्नु।
ल चेपियो है त।
ल हुन्छ, यहाँ दर्शन नमस्कार, गुड मर्निङ डिएक्सन। यहाँ सम्पूर्णहरूमा मेरो नमस्कार। मेरो नाम भिम परियार, जन्मस्थान मेरो पाँचथर चोकमागो, हाल मेरो अहिले झापा दुधेमा मेरो बसाइ छ। र मेरो डिएक्सनको यात्रा मलेसियाको 2015 4/10बाट मैले चाहिँ सुरुवात गरेको, लगभग अहिले 8-9 वर्ष, 8 वर्ष पार गरिसक्यो होला सायद। र मलाई यो डिएक्सनमा आबद्ध गराउनु हुने, जन्म दिनुहुने चाहिँ भनौँ मेरा सूर्य परियार, उहाँलाई पनि चाहिँ भनौँ सम्पूर्ण हाम्रो चाहिँ मेरो एक किसिमको चाहिँ सफल लिडर, उहाँको कारणबाटै आज तपाईँ हाम्रो एउटा चाहिँ भनौँ हामीहरू यसरी चाहिँ एक किसिमको डिएक्सनमा हामी भेट हुन पाएका छौँ। मेरो हृदयदेखि उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज जुन किसिमको मानव शरीरलाई चाहिँ अति नै उत्तम खाना र स्वास्थ्यवर्धक र यो खाएर रमाउँ खुसी हुन् भनेर एउटा रिसर्च गरेर बनाउनु हुने डाक्टर लिमलाई पनि मेरो हृदयदेखि धन्यवाद दिँदै, र यहाँ सम्पूर्ण हाम्रा सफल लिडरहरू हुनुहुन्छ, जस्तो पथरी मरङबाट हाम्रो छत्र सर हुनुहुन्छ, ट्रिपल डायमन्ड SSD हाम्रो चाहिँ सन्त केडिएम सर झिलझिलेबाट हुनुहुन्छ, यसै गरेर हसन्दबाट हाम्रो चाहिँ कृष्ण SSD sir हुनुहुन्छ, र यसै गरेर चाहिँ हाम्रो यहाँ नयाँ हाम्रो कुवेतबाट भन्नु भने के भन्नु खतिवडा, के भन्नु छ म्याम सर, सरस्वती खतिवडा, उहाँसँग त अब यसो हाम्रो जुन खड्का, अघि हाम्रो सरले यहाँ के पो ऊ भन्नुभयो खड्का, उहाँलाई पनि धन्यवाद छ। धेरै विदेशको अनुभवलाई ल्याएर कतिपय हाम्रो योभन्दा अगाडिको समय शनिबारको दिन चाहिँ उहाँले अलि अगाडि नै होला उहाँले क्लास दिएको थियौँ, उहाँबाट धेरै हामी प्रभावित भयौँ। र यसै गरी यहाँ कति हामी चाहिँ हाम्रो सिस्टरहरू हुनुहुन्छ, मेमहरू हुनुहुन्छ, हाम्रो चाहिँ सरहरू हुनुहुन्छ, यो डिएक्सनको क्षेत्रभन्दा पनि अलिकति फरक तरिकाले बुझेर आफ्नो स्वास्थ्य र शरीरलाई बुझ्ने चाहिँ यहाँ धेरै अनुभवीहरू हुनुहुन्छ। र मलाई पनि एउटा चाहिँ भनौँ मेरो यो आजको शनिबारको उपस्थितिमा सबैभन्दा पहिले त म यहाँ हाम्रो रोशन सर डिएक्सन दमकलाई चाहिँ भनौँ म यो अफिसलाई धन्यवाद दिन्छु। त्योभन्दा पहिला फेरि अलिकति मलाई केही समय अनुभवको लागि चाहिँ सेयरिङको लागि मलाई समय दिनुभयो हाम्रो लिजा म्याम, हाम्रो डायमन्ड लेडिजलाई, उहाँलाई चाहिँ भनौँ फेरि पनि यो मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सबैभन्दा ठुलो कुरो के भन्दा यहाँ आएर बुझ्नु सुन्नु मात्रै ठुलो कुरो भन्दा पनि एउटा समय पाउनु पनि उपलब्धिका कुराहरू छन्। त्यसले गर्दाखेरि जस्तो म चाहिँ एउटा कुरो के भन्दाखेरि अब यो पढेको लेखेको भन्दा पनि यो प्रोडक्टहरू चाहिँ म आफैले खाएर अनुभव भएकोले गर्दाखेरि यो प्रोडक्टले केसम्म चाहिँ भन्नु मानिसको समस्यामा ठिक गर्छ भन्ने कुराहरूमा मेरो त अब जहिले पनि मेरो चाहिँ भन्नु समय यही नै रहन्छ। अब त्यही खाएको पाएको लाएको कुरा गर्नु पर्दाखेरि आजभन्दा म 7 वर्ष अगाडि प्यारलेसिङ अन्न भङ्ग भएर बसेको मान्छे यही डिएक्सनको प्रोडक्ट खाएर त्योभन्दा अलिकति केही अगाडि मैले डक्टरको साधारण उपचार पछाडि यो डिएक्सनकै प्रोडक्ट खाएर, तर खाँदा चाहिँ मकै जस्तै खानु भन्ने खालको सूर्य सरबाट मैले आदेश पाएँ र उहाँ जसले जे भन्नुभयो त्यसरी नै खाएँ। फेरि म 2-4 महिनामा जस्ताको तस्तै हुन पाएँ। यो मेरो चाहिँ भनौँ एउटा डक्टर लिमको यो रिसर्च र भगवान्को कृपाले म चाहिँ भनौँ सकुशल हजुरहरूको उपस्थितिमा अगाडि उपस्थित भएको छु। र एउटा कुरो के छ भने आजको दुनियाँ तपाईँ हाम्रा कोही आफ्ना आफन्त र यो आजको हाम्रो भूगोलमा यो संसारमा कतिपय रोग र हरेक कष्टले छटपटिएर बस्नुहुने हाम्रा चाहिँ हरेक मेडिकल र हस्पिटलहरूमा छटपटिएर बस्नुभएको छ। तपाईँ हामीले चाहिँ सिधै हाम्रो हृदयबाट उहाँहरूलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै फेरि मेरो आफ्ना केही भनाइहरू, जस्तो यहाँ सरले आफ्नो हेल्थको बारेमा के खानुहुन्छ के खानु हुँदैन, हामी मानिसमा मानव शरीरमा के कम्ती छ र के पूर्ति गर्नुपर्छ भन्ने कुरा उहाँहरूबाट प्रश्न पाइयो। यसै गरेर हाम्रो मभन्दा अगाडि अब हाम्रो छत्र सर हुनुहुन्छ, उहाँको धेरै अनुभव पछाडिका खाएका पाएका लगायत कुराहरू चाहिँ उहाँले फेरि पनि बताउनु भयो। त्यसै गरेर मैले केही समय फेरि मैले पनि पाएँ। अब म चाहिँ के बताउँ भनेर चाहिँ पनि बसिराखेको छु भन्ने कुरा सबै भइगयो। अब मैले के बताउने भनेर छु। अब जस्तो तपाईँ हाम्रो माग, अब कतिपय हाम्रो कृष्ण सर त यहाँ एकदम तयारीमा हुनुहुन्छ, उहाँले अलिकति केही यसको आमदामको बारेमा पक्कै बताउनुहुन्छ, किनभने उहाँ चाहिँ यो पाटोमै उहाँलाई चाहिँ एकदम छोडिदिनुपर्छ। यत्रो कुरा सुन्नु, यत्रो खानु पाइँदो रहेछ, अनि यसको उपलब्धि चाहिँ के रहेछ त भन्ने कुरामा हाम्रो कृष्ण सरले पक्कै प्रश्न पार्नुहुन्छ होला। मैले अब अलिकति केही भन्नुपर्दा सायद हाम्रो यहाँ सिस्टरहरूले भरे हाम्रो केही भन्नु पनि हुन्छ होला, प्रोडक्टको बारेमा अझै पनि बताउने केही अब होला। र मैले चाहिँ आज यहाँ कति हामी दुई चारजना त पक्कै पनि छौँ, सधैँ हाम्रो चाहिँ गुड मर्निङ गुड मर्निङ भन्ने खालका कुराहरू हुन्छन्। अब यो के हो, यो 12-1 बजी 4 बजीतिर पनि गुड मर्निङ भन्दा कतिलाई चाहिँ नबुझ्नेलाई त हामी सबैलाई चाहिँ बुझेको छु, यो चाहिँ फेरि रिमाइन्ड होला। नबुझ्ने कोही नयाँ एकजना दुईजनालाई पनि उसकै लागि पनि हामीले यो बडबखन लाउनै पर्छ। सबै कुरा सुन्न पाइयो, तर गुड मर्निङ भनेको चाहिँ सुन्न पाइयो के चाहिँ रहेछ भनेर भरे एकजनाले मात्रै ढोकामा उत्रेर भनिदियो भने यो पनि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। र आफ्नो आफ्नो विभागप्रतिको हामीले आफ्ना कुराहरू राख्नुपर्दा यो मेरो रहरले राखेको होइन, केही त्यस्तो खालको जिज्ञासाहरू भरि आइहाल्यो भने पनि, जस्तो आज हाम्रो सिस्टर आज नयाँ आउनुभएको होला होइन त, उहाँहरू पनि नयाँ आउनुभएको, जे होस् खान्ते पिन्तेका कुरामा खाना सहज हुनुपर्छ, कब्जियत कस्तो हुन्छ, ग्यास्ट्रिक कस्तो हजुरले बुझ्नुभयो। तर यो हाम्रो गुड मर्निङ भन्दै गर्दाखेरि हाम्रो डिएक्सन चाहिँ फ्यामिलीहरूमा तपाईँको यो पनि एउटा चिन्ह चाहिँ अब म यो धेरै जान्ने भएर यो चाहिँ लोगैको चाहिँ भनौँ चिनारी दिएर हिँड्ने भन्ने चाहिँ होइन, तर एउटा कुरो के भन्दाखेरि डक्टर लिमको यो हाम्रो आफ्नै लोगो, यो कम्पनीभन्दा फाल्तुमा यो लोगो पाइँदैन। हजुरहरूलाई यो डिएक्सन जस्तो जस्तै भनेर जुन कसैले जुन भन्दैछ भने यो लोगो छ कि छैन भनेर हजुरहरूले तुरुन्त हेर्नुहोला। यदि डिएक्सन जस्तै हो भने त भनेर चाहिँ यस्तै चाहिँ लोगो हुनु पर्यो, यो जस्तै भनेर चाहिँ रातो मात्रै देखाइदियो भने त्यो पनि भएन है। हजुरहरूले यो बुझिदिनु होला। एउटा कुरो के भने यो हाम्रो हाम्रो विभागबाट अहिले अहिले केही न केही हामीले नयाँ कुरा भन्नुपर्छ। त्यसले गर्दाखेरि यो तपाईँको यो रातो गोलो चाहिँ भाग यो के भने उदाउँदै गरेको सूर्यको प्रति छ। तपाईँ हाम्रो यो सूर्य कहिले पनि हाम्रो यो संसारमा चाहिँ अस्थायी छैन, उदयमान नै छ। र एउटा कुरो के भने मानिसको शरीरमा जुन किसिमको एउटा जुन ऊर्जा र एउटा बिहानी सधैँ एउटा स्वास्थ्य रहन्छ र उसको विचारमा ऊर्जा र चाहिँ एकदम चाहिँ सकारात्मक सोच हुन्छ, उसको लागि यो सधैँ बिहानी छ र सधैँ ऊर्जावान छ उसको शरीर। त्यसैले गर्दा हामी सधैँ गुड मर्निङ नै, सधैँ शुभ बिहानी हाम्रो जीवनमा आइरहोस् भइरहोस् भनेर भनिराख्दाखेरि अब यो गुड मर्निङ भन्ने चाहिँ हाम्रो भाषाभन्दा अर्को चाहिँ तपाईँको यो के भन्छ इङ्ग्लिस यो भाषा भन्छ। त्यसले गर्दाखेरि अब यो हामीहरूको चाहिँ सम्बोधन गर्दा देशी विदेशीहरूलाई गर्नुपर्दा इन्टरनेसनल भाषा गुड मर्निङ भनेर हामी सधैँ सम्बोधन गर्छौँ। यो हजुरहरूले बुझिदिनु होला। बुझ्ने त धेरै हाम्रो यहाँ डायमन्ड सरहरू हुन्छ, फेरि पनि मैले एकजनाको लागि पनि मेरो आफ्नो ठाउँबाट भने। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ भने यो चाहिँ भने अपरतिर चाहिँ विकास र वृद्धिको लागि तपाईँको वनस्पतिहरू छ। आज हाम्रो सारा वन जङ्गल घरमा हरेक पेटीमा हाम्रो चाहिँ तपाईँको जति पनि छ एउटा चाहिँ भने तपाईँको वनस्पतिहरू सधैँ हाम्रो चाहिँ तपाईँ आज चाहिँ के भने यो आयुर्वेदिक हाम्रो चाहिँ पद्धति उपचारको लागि यो औषधिको लागि चाहिँ हामीलाई विकास र वृद्धि भइराखेको छ। जसरी आज संसारमा तपाईँ हाम्रो डिएक्सन कम्पनीमा जसरी पनि हामी पनि फेरि पनि विकास र वृद्धि भइराखेका छौँ। यसको लागि चाहिँ भने तपाईँको चाहिँ 1देखि 2, 2देखि 3देखि यो चाहिँ विकास र वृद्धि वनस्पतिको चिन्ह दिएको छ। अब समान्तरको तलको तपाईँको यो निलो भनेको पानीको रेखा छ। यो पानीको रेखा भनेको चाहिँ तपाईँको पानी यो धरतीमा धरती जस्तो सुकै बाङ्गो टेढो कोल्टे होस्, तर पानी कहिले पनि जुनसुकै भाँडामा राख्दा पनि कोल्टे रहन सक्दैन, यो समान रहन्छ। त्यसले गर्दाखेरि डिएक्सनको डाक्टर लिमको उद्देश्य उहाँले यो लोगो रोज्नुको कारण के भन्दाखेरि हामीले समान व्यवहार कसैसँग गर्न सकियोस्, कसैसँग झुट बोलेर, कसैसँग चाहिँ ढाँटेर, कसैलाई चाहिँ झुक्याएर, कसैलाई फसाएर यो डिएक्सन सफल हुन सक्दैन। यसमा समान व्यवहार गर्नुपर्छ, देशी विदेशी गरिब धनी जोसुकै कालो गोरो जेसुकै होस् गर्न सक्नुपर्छ भन्ने त्यो मात्रै यो व्यक्ति चाहिँ डिएक्सनमा सफल हुन्छ भनेर उहाँले चाहिँ आफ्नो देनहरू व्यक्त गर्नुभएको छ। र यही कुराहरू हामीलाई हाम्रो अग्रज लिडरहरूले सुनाउनु भएको छ। अब मलाई चाहिँ एकदम यो लोगोकै चाहिँ मलाई विश्वास लागेर पनि एउटा कुरो के भने अरू मेरो बुवा आमा मेरो यहाँ वरिपरि रहनुको मेरो विश्वास के भन्दा पनि यो लोगोको परिचयको बारेमा मलाई यो विश्वास लागेर पनि अहिलेसम्म डिएक्सनमा अडिएको छु र हिँडिराखेको छु। र अर्को कुरो त्यो पनि तपाईँको चाहिँ यो डाक्सेन भन्ने चाहिँ डिएक्सन डाक्सेन, यो चाइनिजहरूको साहित्यिक भाषामा चाहिँ तपाईँको डाक्सेन भनेको चाहिँ तपाईँको डिएक्सन भनेको चाहिँ विश्वसनीयता र इमान्दारिता मानिसमा जबसम्म छैन भने त्यो व्यक्तिमा यो डिएक्सनमा त्यति सफल हुन र सहज तरिकाले अगाडि बढ्न सक्दैन है। र हामीलाई विश्वास र विश्वसनीयताको जरुरत पर्दो रहेछ।
कसै पनि यहाँ मानिसलाई ल्याएर डिएक्सनमा डोर्याएर ल्याएर यसो गर उसो गर उसको मुनाफा खानु खोज्यो भने त्यो मान्छे डिएक्सनमा सफल हुन सक्दैन भनेर उहाँले पहिले नै यो खालको चाहिँ क्राइटेरियाहरू चाहिँ शब्दहरू राखिदिनु भएको रहेछ। हुनसक्छ अब यो पढेका लेखेकालाई चाहिँ डाइनामिकको धेरै के के भन्ने, चाहिँ एक्सिलेटर चाहिँ नेटवर्किङ अरे के के भनिदिएलान्, तर हामीलाई हाम्रा अग्रजहरूले बुझाएको कुरा चाहिँ यसरी चाहिँ हामीले चाहिँ प्रश्न हजुरहरूको बिचमा राख्दै बाँकी एउटा चाहिँ अब मैले आफ्नो ठाउँमा डाक्टर लिमका then र विचारहरूको चाहिँ बयान गरेर चाहिँ हामीले सक्दैनौँ उहाँको, किनभने हरेक समय आजभन्दा 40औँ 50औँ वर्ष अगाडि 30औँ वर्ष अगाडि उहाँले सोचेका कुरा आज तपाईँ हाम्रो बिचमा चाहिँ पुरा हुँदैछ। किनभने आज तपाईँ हामी जति पनि घमण्ड गरेर बसेका छौँ, मलाई केही पनि हुँदैन, म स्वास्थ्य छु र मलाई अब कसैले केही गर्नु पर्दैन भनिराख्दाखेरि पनि आजभन्दा 7 वर्ष अगाडि घमण्ड गर्ने मान्छे आज ती मान्छे बेडमा छन्, आज हस्पिटलको उपचारमा छन्। र आज मैले यो घमण्ड गर्दै गर्दाखेरि अबको 5 वर्ष 6 वर्ष 7 वर्ष पछाडि म पनि सायद त्यो बेडमा म पुग्दिनँ कि डाक्टर म बाँच्छु कि बाँच्दिनँ भनेर एकचोटि भए सोधिन्छ कि भन्ने कुरामा हामीले ख्याल गर्नुपर्छ। तर योभन्दा 7 वर्ष अगाडि मैले चाहिँ सोधिसकेको छु, किनभने मुटुक रोगी प्यारालाइस भइसकेपछि डाक्टर म अब सिधै हुन्छु कि हुन्न, म सजिलो गरी हिँड्न पाउँछु कि पाउँदिनँ भन्दाखेरि होइन अब कोसिस गर्नुहोस् बाँच्न सकिन्छ हुन्छ भनिराख्दाखेरि वरिपरिका जति पनि मेडिकलमा सोध्न जान्छु तिमी 2-4 महिनाको पाहुना हो भनेर भन्थे। तर मेरो हिम्मत र मेरो विचार अनि डाक्टर लिमको यो चाहिँ रिसर्च उहाँको प्रोडक्ट मैले खाँदा सायद अब म अरू सँगसँगै मर्छु कि क्या हो पनि, पहिले नै त म मर्दिनँ होला भन्ने खालको मेरो सोच बनाएको छु। र यति सजिलो मरिँदो रहेन रहेछ, मर्नको लागि खुट्टो तान्दा पनि सास जाँदो रहेन रहेछ, गर्ने के? त्यसले गर्दाखेरि त्यति मर्नु सजिलो छैन। अब तपाईँ हामी मर्नुपर्छ नि, 2-4 लाख रुपियाँ पैसा खल्तीमा राखेर मर्ने हो, पैसा छैन भने नमर्नुहोस्। झुन्डिएर मरे पनि पैसै चाहिन्छ, बगेर मरे पनि पैसै चाहिन्छ, विष खाएर मरे पनि पैसै चाहिन्छ। किनभने लगेर जाउँ तपाईँको जुन चेक त गर्छ नि, अनि क्रियाकाज गर्नुपर्छ। 2-4 लाख पैसा छैन भने नमरे पनि हुन्छ है, सब बाँचिरहँ, केही फरक पर्दैन। मर्नको लागि हामीले पैसा कमाउनु पर्यो र पैसाको सञ्चय गर्नुभन्दा शरीर बनाउनु पर्यो। शरीर बनाइसकेपछि मर्न त्यति गाह्रो होइन होला, सजिलै सबैलाई म मर्दैछु है, अब मेरो अगाडिपट्टि आइदिनुहोस्, मेरो शब्द सुनिदिनुहोस् भनेर भनेर मर्न पाइयो भने चाहिँ सजिलो छ। यत्रो मास्क लगाएर चाहिँ अक्सिजन राखेर तपाईँको बोल्न र सोध्न पाइएन, त्यो मृत्यु पनि राम्रो चाहिँ होइन है। होइन कालाएर त मरिन्छ, तर यहाँ मुखामा मकुन्डो लगाएर मर्न गाह्रो छ नि त। तर यो प्रोडक्टले, यो डिएक्सनको चाहिँ भने तपाईँको प्रोडक्टले सहज तरिकाले मृत्यु चाहिँ हुन्छ। किनभने छोराछोरी सबैलाई वरिपरि सोधेर अब मेरो मिति पुग्दैछ, तिमीहरू वरिपरि बसेर मलाई चाहिँ भने केही भेटघाट कुराकानी गरौँ अनि मरौँ भन्नेसम्म चाहिँ यसले बनाउँछ। बाँकी अरू के के गर्छ र पैसा छैन भने नमर्दा पनि हुन्छ। र पैसा बनाउनको लागि स्वास्थ्य हुनु पर्यो, स्वास्थ्य भएपछि पैसा हुन्छ। त्यसले गर्दाखेरि एउटा होर्डिङ बोर्डमा मात्रै स्वास्थ्य नै सम्पत्ति भनेर लेखेको पढ्नुभन्दा तपाईँ हामीले आफै नै चाहिँ भनौँ खटौँ गरौँ भन्ने कुराहरू नै हो। म चाहिँ किनभने स्वास्थ्य पीडित भएको, स्वास्थ्य आफूमा कम भएको कारणले मेरो त परिवार फ्यामिली पनि योभन्दा अघिल्लो शनिबार मेरै आफ्नो श्रीमती पनि आएर केही आफ्ना कुराहरू राखे होलान्। किनभने आजभन्दा 7 वर्ष अगाडि पाठेघर काटेर फाल्नुपर्छ भन्दै गर्दा तिमीले यो पाठेघर काटेर अङ्ग फाल्दैछौ भने सायद तिम्रो हाम्रो भेट हुन्छ कि हुँदैन भन्नेमा हाम्रो बाचार त्यसरी चल्थ्यो होइन। अब त्यसो भने श्रीमानले त्यसो भन्छ भने म काट्दिनँ पनि भन्दा, अब मैले काट्नुभन्दा अगाडि त मैले उपचार गर्ने कुरा पनि त गर्नु पऱ्यो नि। ओमसाईमा गयो पाठेघर काट्ने, यहाँ चाहिँ तपाईँको दमकमा आयो जुनसुकै हस्पिटलमा गयो पाठेघर काट्ने, त उनीहरूले काट्ने भन्दा अरू त केही सिकाउँदैन। त्यसले गर्दा म सधैँ भन्छु हजुरहरूलाई, छोरा मान्छेको घर दुईवटा ससुराल घर र जन्म घर हुँदो रहेछ, छोरी मान्छेको 3टा घर हुँदो रहेछ, माइती घर, पराई घर र पाठेघर हुँदो रहेछ। त्यो पाठेघर बचाउन सकियो भने तपाईँ हामी बाँच्न सकिँदो रहेछ, सन्तान बचाउन सकिँदो रहेछ। यो तपाईँले क्लियर गर्नुहोला। एउटा कुरो यसले त कहाँ पो आजको कुनै नयाँ एउटा कुरा पो कहाँ भन्यो भन्नुहुन्छ भने तपाईँ हामीले बिचमा अलिकति ख्याल पनि गर्न सकिन्छ। खानेकुरा र बार्ने कुरामा हाम्रो सन्त सरले भनिहाल्नुभयो, छत्र सरले आफ्ना यो पक्कै यो प्रोडक्टहरूले हामीलाई राम्रो गर्छ भनिहाल्नुभयो र मैले पनि आफ्नो व्यथा कथाहरू तपाईँहरू बिचमा मैले चाहिँ राखेँ र बाँकी तपाईँहरूले जो गर्नुहुन्छ तपाईँलाई जिम्मा दिँदै अब धेरै फेरि जान्ने भएर कुरा गऱ्यो भने यो समय अलिकति लामो भएर जान्छ, अनि त्यसले गर्दा मैले छोटो पार्न चाहेँ। यसै गरेर हाम्रो यहाँ अरू सरहरूलाई पनि समय दिनु पर्यो, कसैलाई दिक्क नलागिकन मैले बिदा चाहेँ। हवस् त, good morning DXN, good morning DXN, धन्यवाद। ल
राम्रो कुरो भन्नु हो, पाठेघर एउटा घरै हो।
ए हो, यो त म सधैँ घरमै लिएर जान्छु ल, मैले यो बोक्न जान्दिनँ रहेछु कि।
घरैको कुरा हुँदैछ।